ओ दाजु, मासु छ? मासु पसलमा मासु नभएर के तिम्रो सासु हुन्छ त? कस्ता कस्ता मान्छे आउँछ यार।
मतलब वो अलग ही लेवल का बंदा था।
ओ दाजु, राम्ररी सोद्धा राम्रोसँग बोल्न सक्नुहुन्न? ग्राहकसँग यसरी बोलिन्छ? राम्ररी बोल्नलाई त ग्राहक पनि राम्रो हुनु पर्यो नि। मासु पसलमा आएर मासु पाइन्छ कि पाइँदैन भनेर सोध्छन्।
अच्छा।
ल ल, धेरै नकराउनु, मलाई 5 केजी मासु जोखिदिनु त। 5 केजी? तिमी आफै 4 केजी छौ होला, 5 केजी मासु कसरी बोक्छौ? जसरी बोके नि तपाईँलाई किन चाहियो? तपाईँ मासु जोख्नु न। मासु काटेकै छैन, कसरी जोख्नु? त्यसो भए काट्नुहोस् न त। मासु नै छैन, कसरी काट्नु? अनि त्यो चाहिँ के हो त?
अबे साले।
यो मासु त बेच्न राखेको होइन नि भाइ। अनि किन राख्नु भएको त?
अबे साले।
यो त कस्टमरलाई तान्नलाई मात्र राखेको हो के। दाजु, मासु कसरी छ? हिजो जसरी थियो आज पनि त्यसरी नै छ नि भाइ। अनि हिजो कसरी थियो त? हिजो त अस्तिको भन्दा 20 रुपियाँ बढी थियो नि भाइ। ए दाजु, नजिस्किनु न हौ।
अबे साले।
मासु भन्नुहोस् न, मासु कसरी छ?
अच्छा।
के को मासु चाहियो तिमीलाई? खसी, कुखुरा, रागा, भैँसी, भ्यागुता, सुँगुर, गडेउला, बिरालो, मुसा, के को चाहियो? यति धेरै मासु पाइन्छ तपाईँकोमा? पाइन त कुखुराको मात्र पाइन्छ नि, तर तिमी भन्छौ भने जेको मासु पनि मगाइदिन सक्छु नि। मगाइदिउँ त गडेउलाको मासु? पर्दैन दाजु, मलाई कुखुराकै चाहिएको हो। केजी कसरी छ केजीको? 1 केजीको 400, 2 केजीको 800। भन कति केजी लान्छौ? 1 केजीको 400 भएपछि 2 केजीको 800 त हुन्छ नि, के भनिराख्नु पर्छ र? पर्छन् नि भाइ, सबै म जस्तो पढे लेखेको कहाँ हुन्छन् त? ओ दाजु, तपाईँले मलाई अनपढ मान्छे भन्न खोज्नु भएको हो? होइन नि भाइ, तिमीलाई त मैले स्कुल कलेज नगएको मान्छे पो भन्न खोजेको त। दाजु, तपाईँ मासु बेच्नु बस्नु भएको कि अर्काको मजाक उडाउनु बस्नु भएको नि?
अबे साले।
बस्न त मासु बेच्नै बसेको नि भाइ, यसो पार्ट टाइम मजाक पनि उडाउने गर्छु के। दाजु, मासु नदिने हो तपाईँ? मैले मासु कहाँ दिन्छन् त? मासु त जनावरले दिन्छन् नि, मैले त मासु पो बेच्ने हो त। त्यसो भए बेच्नु नि त मलाई, अघिदेखि मैले बेच्नु भनिरहेको छु त। हैट, तिमीलाई कसरी बेच्नु हो? अर्काको छोरालाई बेच्यो भने त जेल लगिहाल्छ नि मलाई।
अच्छा।
है तेरिका, मलाई बेच्नु भनेको होइन के, तपाईँसँग भएको मासु चाहिँ बेच्नु भनेको के मलाई। मासु त सकेको छ भाइ, एकछिन पर्खिनु पर्छ। कहाँ सकिन्छ हौ मासु? ऊ त्यहाँ छ त मासु। त्यो मासु कस्टमर तान्नलाई मात्र राख्नु भएको रे दाइले। अनि कस्टमर तान्ने मात्र हुन्छ, बेच्नलाई मासु खोइ त? मासु आउँदैछ के भाइ, चिन्ता नगर न। कतिखेर आउँछ त दाइ? ढिलो भइसक्यो मलाई। हतार नगर न भाइ, आउँदैछ के, आएपछि सुरुमा तिमीलाई नै दिन्छु ल। ओ दाइ, सुरुमा म आएको हो, मलाई दिनुपर्छ सुरुमा। तिमीलाई त हतार छैन नि भाइ, पख न एकछिन। हतार छैन रे, मैले त झन् कराईमा तेल तताएर आएको छु।
अच्छा।
तिमीले त तेल मात्र तताएछ ब्रो, मैले त तेलमा प्याज पनि हालेर आएको छु। जेसुकै होस्, सुरुमा म आएको हो, त्यसैले मैले सुरुमा पाउनुपर्छ। दाजु, तपाईँलाई 10 रुपियाँ एक्स्ट्रा दिन्छु, सुरुमा मलाई दिनु ल।
अच्छा।
10 रुपियाँ त धेरै थोरै भयो नि भाइ, कम्तीमा पनि मलाई 11 रुपियाँ चाहिन्छ। म तपाईँलाई 20 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई दिनु सुरुमा। म 25 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई दिनु सुरुमा।
अबे साले।
ओ हेलो, एक्सक्युज मी, मासु कसरी छ दाइ? मासु 200 रुपियाँ केजी छ बहिनी। 200 रे? अघि त 400 रुपियाँ भनेको होइन र?
खत्तम।
अघि पो 400 थियो त, अहिले त घटेर 200 भइसक्यो नि। म आएको 5 मिनट भएको छ, 5 मिनटमै भाउ घट्यो। 5 मिनटमा कस्ता कस्ता भाउ त घटिन्छ। यो मासु के हो र? कति दिउँ बहिनी? मलाई 2 केजी गरिदिनु ल। हस्, एकैछिन है त। अन्जु, यता आएर बस, मासु आएको छैन रे।
अबे साले।
कसले भन्यो आएको छैन? यो चाहिँ के हो त यो? अनि यो मासु त नबेच्ने भन्नुभएको होइन? केटाहरूलाई पो नबेच्ने भनेको त, केटीहरूलाई त बेचिहाल्छ नि।
अबे साले।
ओ मिस्टर, चिन्नु जान्नु कसलाई अन्जु भनेको? म अन्जु हो। त्यही नचिनेर त अन्जु भनेको नि, चिनेको भए त तिम्रो नामले बोलाइहाल्थ्यो नि। नचिन्ने मान्छेलाई किन बोलाउनु पर्यो? के काम छ र? अनि नबोलिकन कसरी चिन्जान हुन्छ त? किन गर्नु पर्यो चिन्जान?
तिमी को हो र?
अरे बाफ्रे!
मैले किन गर्नु पर्यो तिमीसँग चिनजान? लौ अनि चिनजान भएन भने लभ हाम्रो लभ कसरी पर्छ त? अनि हेलो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आजको भिडियो कस्तो लाग्यो? मनोरञ्जनका लागि हल्का सानो छोटो कमेडी भिडियो बनाएको होइन, कस्तो लाग्यो? यसो मासु पसल र ग्राहक सम्बन्धी एउटा सानो छोटो मिठो भिडियो बनाइदिएको छु होइन, के कस्तो लाग्छ? फेरिको लागि त्यस्तै भिडियो बनाउनु प्रतीक्षा गरिराख्नु होला। त्यस्तै म भिडियोहरू बनाउने तर्खरमा सुरु भइसकेको छ र के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। र मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला र सेयर पनि गरिदिनु होला साथीहरूलाई है। नमस्ते नमस्कार धन्यवाद।